हेलो एन्ड नमस्ते सबैजनालाई। मैले आज चाहिँ हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ कस्तो काम चाहिँ ह्यान्ड क्यास हो त, कस्तो काम चाहिँ हामीले ढुक्क भएर चाहिँ ह्यान्ड क्यास भनेर गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। अब जापानमा हामी आइसकेपछि अथवा अझ स्पेसली स्टुडेन्ट भिजामा आइसकेपछि चाहिँ एउटा मात्रै कामले त हामीलाई खाना नै पुग्दैन। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि पुरै भनेको थिएँ होइन। एउटा कामबाट हामीले पाउने भनेको लगभग त्यही 1 लाखदेखि 1,20,000सम्म पैसा हो। त्यति पैसाले भनेको त तपाईँको हामीलाई खर्च नै पुग्दैन क्या। अब 30-40मा चाहिँ रुम भाडा नै हुन्छ, त्यसपछि अर्को 30-40मा नभए 30-40 हजार चाहिँ रुम भाडा नै हुन्छ, त्यसपछि अर्को 20-30 हजार रुपियाँ आफूलाई खाना खर्च लाग्छ, 5-10 हजार रुपियाँ गाडी भाडा यताउता भनौँ। त्यो भएपछि त अनि लगभग पैसा बच्दैन नै। अरू अब त्यो पनि तपाईँले स्कुल फी नेपालबाटै तिरेर आएको केसमा हो भनेदेखि त्यस्तो हुन्छ। तर स्कुल फी र होस्टेल फी नै तिरेर आउनुभयो भने लगभग 50-60 हजार मात्रै बचाउन सकिन्छ, एउटा मात्रै काम हुने हो भने त। त्यो भएपछि चाहिँ हामी सबैजना चाहिँ ह्यान्ड क्यास भनेर चाहिँ एकदमै मरिहत्ते गर्छौँ होइन। त्यो गर्नु पनि पर्छ अब, किनभने हामी पैसै कमाउने यहाँ आउने भएपछि चाहिँ अब त्यो टाइम चाहिँ अब टाइम is money भन्ने कुरा चाहिँ ट्याक्कै जापानमा चाहिँ लागु हुन्छ क्या। तपाईँले जति घन्टा काम गर्नुभयो त्यति पैसा पाउनुभयो। 5 मिनट ढिला हुनु नि त 5 मिनट पनि पैसा काट्छ होइन। अब त्यस्तो भयो नि त। त्यो भएर चाहिँ कस्तो काम चाहिँ ह्यान्ड क्यास हो त, कस्तो काम चाहिँ हामीले ढुक्क भएर ह्यान्ड क्यासमा गर्न सकिन्छ त्यो भन्ने कुरा चाहिँ तपाईँलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। के चाहिँ ह्यान्ड क्यास चाहिँ के हो त? ह्यान्ड क्यास के हो त्यसो भए? ह्यान्ड भनेको हात, क्यास भनेको पैसा। हातमा पैसा आयो भने ह्यान्ड क्यास होइन त? हो, म पनि यही सोच्थेँ कि म के सोच्थेँ थाहा छ, पैसा हातमा आएपछि ह्यान्ड क्यास भयो। जुन पैसा ब्याङ्कमा आएन भनेदेखि सिधै काम गरेको ठाउँबाट पैसा हातमा लिन पाइयो भनेदेखि त्यो ह्यान्ड क्यास भयो। तर त्यस्तो नहुने रहेछ, पछि बुझ्दै जाँदा थाहा भयो। म चाहिँ तपाईँहरूलाई एउटा कुरा के सुनाउन चाहन्छु भनेदेखि पैसा हातमा आउँदैमा ह्यान्ड क्यास हुने र ब्याङ्कमा आउँदैमा ब्याङ्क क्यास हुने चाहिँ होइन रहेछ। तपाईँले राम्रो ठाउँमा काम, राम्रो खाइसामा काम गर्नुभयो भनेदेखि अथवा जुन हाकेन मार्फत, हाकेन भनेको एजेन्ट हुन्छ जापानमा चाहिँ काम लगाइदिने, एजेन्ट मार्फत जानुभयो भनेदेखि तपाईँले पैसा ब्याङ्कमै लिए पनि त्यसले तपाईँलाई केही पनि समस्या पर्दो रहेनछ। यसको खुद प्रमाण म आफै हो। मैले चाहिँ पहिला तपाईँको के भनेदेखि एउटा त्यो एजेन्टबाट चाहिँ एउटा आइसक्रिमको खाइसामा काम गर्थेँ। तपाईँको त्यहाँ चाहिँ मेरो पैसा ब्याङ्कमै आउँथ्यो क्या, महिना महिनामा, महिना महिनामा ब्याङ्कमा आउँथ्यो। त्यो बेलामा मेरो चाहिँ एक्स्ट्रा इन्कम पनि देखिएन, त्यो ब्याङ्कमा आएको पैसा पनि। मेन तपाईँले गरेको काम चाहिँ जुन सिटी अफिस, त्यसपछि वडा कार्यालय भनौँ न, तपाईँले गरेको कामको रेकर्ड चाहिँ वडा कार्यालयमा भएन भनेदेखि चाहिँ त्यो काम ह्यान्ड क्यास हो क्या। त्यसको लागि तपाईँले पैसा ब्याङ्कमा लिनुहोस् कि हातमा लिनुहोस् मतलबै छैन। तपाईँलाई पैसा यदि ब्याङ्कमा दिए पनि तपाईँले यो मान्छेले चाहिँ यहाँ काम गर्दैछ भन्ने कुराको रेकर्ड यदि त्यो सिटी अफिस वडा कार्यालयमा चाहिँ तपाईँले काम गरेको रेकर्ड छैन भनेदेखि त्यो तपाईँको ह्यान्ड क्यास हो, तपाईँको पैसा ब्याङ्कमै आए पनि। मेरो पनि पहिला त्यस्तै हुन्थ्यो क्या। हामी चाहिँ अब एकदम डराएको थियौँ भिजा रिन्यू गर्नुभन्दा अगाडिसम्म चाहिँ तपाईँको अब पैसा ब्याङ्कमा आइरहेछ, त्यो पनि अब लाख लाख रुपियाँ ब्याङ्कमा आइरहेछ होइन, 80,000भन्दा मुनि देखिँदैन भन्छन्, कहिले कहिले के भन्छन् होइन, अब कहिले 50,000भन्दा मुनि गऱ्यो भने ब्याङ्कमै गऱ्यो भने फरक पर्दैन भन्छन्। तर तपाईँको 1 रुपियाँ पनि देखिन्छ यदि त्यो कम्पनीले चाहिँ देखाइदियो भनेदेखि क्या। तपाईँको सम्पूर्ण हात भनेको चाहिँ तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको जानकारी कम्पनीले दिन्छ कि दिँदैन त्यो सिटी अफिसलाई भन्ने कुराको मात्रै हो। सम्पूर्ण खेल नै त्यहीँनिर हो कि। तपाईँले अब त्यो सिटी अफिसमा चाहिँ तपाईँको यदि रेकर्ड छैन, यो मान्छे यहाँ काम गर्दैछ भनेर तपाईँको जुन जाइरो कार्ड अथवा तपाईँको my number कार्डहरू चाहिँ उनीहरूले लिएको छैन होइन। तपाईँको अब खाइसामा कति मैले त्यो अब सुपर मार्केट कम्पनीमा काम गर्नेहरूको देखाएको छु कि नामै अर्को राखिदिइरहेछ होइन। नाफुदाको यो नेम प्लेट मात्रै चेन्ज गरेर केही पनि हुनेवाला छैन क्या होइन। तपाईँको त्यो जुन यस्तो यो नाफुदा नाम नै अर्को चेन्ज गरेर त हुनेवाला केही पनि छैन नि त। त्यो भएर यदि तपाईँको त्यो नाम आफ्नो सही नै नाम राखे पनि तपाईँको यदि त्यो काम गरेको रेकर्ड चाहिँ सिटी अफिसमा छैन भने त्यो काम ह्यान्ड क्यास हो, तपाईँले ढुक्क भएर गर्नुभयो हुन्छ। त्यसमा तपाईँको ट्याक्स आउँदैन, त्यसपछि तपाईँको इन्सुरेन्सको पैसा बढेर आउँदैन, केही फरक पर्दैन। मेरो तपाईँको पहिलोको वर्ष त्यही भएको थियो। त्यसपछि ब्याङ्कमै पैसा आउँथ्यो, डर थियो भिजा रिन्यू नहुन्जेलसम्म, तर भिजा राम्रोसँग रिन्यू पनि भयो, केही समस्या पनि परेन। तपाईँको पैसा पनि अब भनौँ न कमाइ भयो, पैसा ब्याङ्कमै आउँथ्यो मजाले। पैसा ब्याङ्कमा आउँदैमा चाहिँ ह्यान्ड क्यास होइन भनेर डराउनु चाहिँ परेन। तर अब अर्को एउटा हुन्छ एकदम रिस्की ह्यान्ड क्यास, जुन त्यो पनि मैले गरेको थिएँ। त्यो भनेको चाहिँ कस्तो भने पैसा हातमै आउँछ तर तपाईँको काम देखिन्छ। मैले पहिला एउटा कम्पनीमा काम गरेको थिएँ, ह्यान्ड क्यास भनेर काम गरेँ, खुब काम गरेँ, ढुक्क भएर पैसा हातमै आउँछ महिना महिनामा, अब डराउने कुरै भएन नि, ह्यान्ड क्यास हो होइन, गरेँ। तर मेरो कामको सबै रेकर्ड चाहिँ सिटी अफिसमा रहेछ। त्यो भएर चाहिँ मेरो पछाडि पहिला मैले लगभग 22,000 वर्षको ट्याक्स इन्सुरेन्स तिर्थेँ, त्यसपछि अर्को वर्ष मेरो बढेर 2 लाख ट्याक्स आइदियो, 2 लाख इन्सुरेन्स आइदियो। किनभने तपाईँको इन्कम बढेपछि जापानमा चाहिँ इन्कम बढेपछि तपाईँको इन्सुरेन्स पनि बढ्छ र ट्याक्स पनि बढ्छ क्या। त्यो साथसाथै अझ अर्को पेन्सन हुन्छ, कति अवस्थामा चाहिँ पेन्सन तिर्नु नपर्ने पनि हुन्छ, तर कति अवस्थामा चाहिँ पेन्सन पनि तिर्नुपर्ने रहेछ। र मैले पनि तिरेँ, स्टुडेन्ट हुँदा हुँदै पनि पेन्सन तिर्नुपर्ने दिन आयो। त्यो चाहिँ कस्तो भने तपाईँको त्यो यति लिमिट हुन्छ कि थोरै लिमिट हुन्छ, धेरै त यस्तो धेरै त होइन, तर थोरै लिमिट हुन्छ। त्यो क्रस हुने बित्तिकै पैसाकोले त्यो लिमिट क्रस गर्ने बित्तिकै चाहिँ तपाईँले त्यो पेन्सन पनि तिर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँले यदि कुनै पनि कम्पनीमा काम सुरु गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ राम्रोसँग बुझेर चाहिँ सुरु गर्नु होला होइन। आफै पहिल्यैदेखि प्रिपेयर भएर चाहिँ यो काम देखियो अथवा देखिन्छ देखिन्न भन्ने कुरा चाहिँ एकदमै कन्फर्म हुनु होला। त्यसको लागि भनेको तपाईँले अब आफूसँग ल्याङ्ग्वेज छ भनेदेखि त्यहीँ सोध्न पनि सक्नुहुन्छ सिधै होइन। अब ह्यान्ड क्यास हो कि होइन सिधै तपाईँलाई कम्पनीले पनि बताइदिन्छ पहिल्यै, किनभने जापानमा झुटो बोल्दैन जस्तो लाग्छ मलाई। मैले चाहिँ अहिलेसम्म चाहिँ जहाँ पनि जे सोधेको छु, जहाँ जे सोधेको छु त्यहाँ त्यही भएको छ। मतलब ह्यान्ड क्यास हो भनेर सोधेको ठाउँमा उनीहरूले हो भन्यो भने ह्यान्ड क्यासै हुन्छ, होइन भन्यो भने हुँदैन। तर फेरि कति ठाउँ प्रायः ठाउँमा चाहिँ झुटो पनि बोलिदिन्छन्। कम्पनीमा चाहिँ मलाई झुक्क्याएको नै हो, ह्यान्ड क्यासमा हामी देखाउँदैनौँ भनेर उनीहरूले मजाले भनेकै थियो, तर त्यही भएर ढुक्क भएर काम गरेँ। तर लास्टमा देखियो। अब देखिएपछि अहिलेको कन्डिसनमा चाहिँ अब हुँदैन नै नेपाल फिर्ता त म भन्दिनँ, तर अलिकति चाहिँ एकदम सहज भएको छ नियम, अलिकति थोरै चाहिँ। अहिले चाहिँ यो इन्सुरेन्स र ट्याक्सको पैसा चाहिँ एकदम बढाइदिने, नेपालै चाहिँ नफर्काउने अथवा देश नै चाहिँ नफर्काइदिने भन्ने जस्तो नियम भएको जस्तो लाग्छ मलाई। नत्र भने म त फर्किनु पर्ने मान्छे हो, मलाई चाहिँ मेरो चाहिँ ट्याक्स र इन्सुरेन्स मात्रै बढिरहेछ, त्यो भएपछि त्यस्तै जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ तपाईँहरूलाई मैले जानकारी दिन खोजेको चाहिँ पैसा हातमा लिँदैमा ह्यान्ड क्यास र ब्याङ्कमा आउँदैमा ब्याङ्क क्यास चाहिँ हुँदैन। तपाईँले यदि राम्रो कम्पनीमा काम गर्नुहुन्छ, राम्रो एजेन्ट, राम्रो हाकेन मार्फत काम गर्नुहुन्छ र हाकेनले भनेको छ कि तिम्रो काम देखिँदैन, तिमीले ढुक्क भएर काम गर भनेर भनेको छ भने तपाईँले त्यसमा चाहिँ ब्याङ्कमै पैसा आए पनि डराउनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यो मैले आफ्नै एक्सपिरियन्सले भने हो, मेरो चाहिँ त्यस्तो भएको थियो। मेरो 1 रुपियाँ ट्याक्स पनि बढेन, 1 रुपियाँ इन्सुरेन्सको पैसा पनि बढेन, त्यो जुन ब्याङ्कमै पैसा आएको बेला पनि। तर हातमा पैसा आएको बेला चाहिँ मेरो ब्याङ्कमा पैसा आएको भन्दा पनि त्यो इन्सुरेन्सको पैसा पनि बढ्यो र त्यो के भन्छ ट्याक्स पनि एकदमै धेरै तिर्नु पर्यो। त्यो भएर चाहिँ पैसा हातमा लिँदैमा ह्यान्ड क्यास र तपाईँको ब्याङ्कमा लिँदैमा ब्याङ्क क्यास चाहिँ हुँदैन, यो कुरा चाहिँ ढुक्क हुनुहोस् भन्ने र जानकारी दिने हिसाबले मात्रै मैले यो भिडियो बनाएको हुँ होइन। त्यसपछि तपाईँहरू नयाँ नयाँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ अब लोनमा आउँदै हुनुहुन्छ भनेदेखि त अब एउटा मात्रै काम गरेर त पुग्ने कुरै भएन। हुन त लोन नभइकन आए पनि कमाउनै आउने भएपछि त्यो म चाहिँ लोनमा आएको होइन, म चाहिँ काम गर्दिनँ कमाउँदिनँ भन्ने विचार त कसैको पनि हुँदैन, त्यस्तो विचार राख्नु पनि हुँदैन। किनभने अब यहाँ आइसकेपछि त कामै गर्न आउने हो, काम गर्नु पनि पर्छ। त्यो भएपछि चाहिँ आफू काम गर्नुभन्दा पहिला चाहिँ त्यो कम्पनीमा काम गरिरहनु भएको अब नेपाली दाइ दिदी अथवा सेम्पाईहरू कोही छन् भनेदेखि चाहिँ राम्रोसँग बुझेर होइन, अब देखिन्छ देखिन्न काम, समस्या पर्छ पर्दैन पहिल्यै प्रिपेयर भएर होइन। जापानले जुनसुकै बेला पनि आफ्नो नियम परिवर्तन गर्न सक्छ, 1 घन्टा पनि बढी काम गर्ने मान्छेलाई फर्काइदिने भन्ने नियम पनि तुरुन्तै ल्याउन सक्छ। किनभने जापानमा मान्छे अहिले एकदमै धेरै बढेका छन्। यसको कारण भनेको तपाईँको अब एन सस्तो हुनु हरेक कुराहरू छन् होइन। तपाईँहरूलाई सबभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भनेदेखि अहिलेको कन्डिसनमा चाहिँ स्टुडेन्टमा चाहिँ जापान आएर फाइदा नै छैन। किनभने तपाईँको पहिलो कुरा पैसै सस्तो छ, दोस्रो कुरा काम गर्न पनि अब अहिले ह्यान्ड क्यासै भनेर चाहिँ काम पाउनु पनि धेरै मुस्किल छ। किनभने अब मान्छे धेरै भइसकेपछि ब्याङ्कमै काम गर्ने मान्छे धेरै हुन्छन्, अनि ह्यान्ड क्यास दिनको पनि कम्पनीले जरुरी ठान्दैन क्या। ह्यान्ड क्यास दिनु भनेको उनीहरू पनि ट्याक्स छल्ने हो र जापानमा त्यो भनेको एकदमै रुल कडा भएकोले गर्दा सकेसम्म गर्न चाहँदैन। त्यो भएर तपाईँहरू आउनु नै हुन्छ चाहिँ जापान भनेदेखि चाहिँ वर्किङ नभएर चाहिँ के अरे स्टुडेन्ट नभएर चाहिँ वर्किङमा आउनुहोस्। एसएसडब्लु भिजाहरू छन्, धेरै अप्सनहरू छन्, अरू अरू अप्सन खोज्नुहोस्। अरू अरू तपाईँलाई यति नै मिहिनेत गरेर तपाईँ कोरिया पनि जान सक्नुहुन्छ होइन। किनभने मैले अहिले भन्दाखेरि तपाईँलाई नौलो लाग्न सक्छ, आफू जापानमा छ, मलाई चाहिँ हामीलाई चाहिँ कोरिया भन्छ भनेर लाग्न सक्छ। तर तपाईँ यता आएर चाहिँ 1-2 वर्ष बिताउनु भयो भनेदेखि चाहिँ तपाईँले पनि त्यही सोच्नुहुन्छ क्या, म यता नआएर चाहिँ कोरिया गएको थिएँ भनेदेखि मेरो कमाइ पनि धेरै हुन्थ्यो र लाइफ पनि बेटर हुन्थ्यो भन्ने सोच्नुहुन्छ। त्यो भएर पछि पछुताउनुभन्दा पनि पहिले विचार गर्नु भन्ने हिसाबले चाहिँ मैले हजुरहरूलाई चाहिँ यताको बारेमा थोर बहुत जाने बुझेको जानकारी दिँदै आएको छु। यदि भिडियो राम्रो लाग्छ भनेदेखि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.
हजुरलाई अरू नयाँ कुन शीर्षकमा भिडियोहरू हेर्न मन छ, प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँहरूको कमेन्टमा चाहिँ अरू नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। Thank you so much for watching.